म चाहिँ आज चाहिँ पोर्क बनाउन आँटेको, पोर्क बोइल। तर आज चाहिँ अलिकति छुट्टै तरिकाले यहाँ पोर्क रेडी पारिरहेको छु। अब यसमा पानी हाल्ने, अलिकति पानी हालेर बसाइदिन्छु। त्यसपछि नुन खुर्सानीहरू सबै रेडी पार्नुपर्छ यो पाक्दा पाक्दा। यहाँ मैले अदुवा, लसुन, टमाटर अनि खुर्सानी पनि रेडी पारिरहेको छु। यो रातो खुर्सानीलाई चाहिँ ग्राइन्डरमा धुलो बनाउने अनि त्यो अदुवा र लसुन चाहिँ कुचाएर पेस्ट जस्तो बनाउने। धेरै नकुचाउनु, धेरै कुचाउनु पर्दैन। लसुन चाहिँ आजकोमा चाहिँ अलिकति थोरै नै हाल्नुपर्छ, अदुवा चाहिँ अलिक धेरै हाल्ने। यो चाहिँ यत्तिको भए नि हुन्छ। अब यसलाई चाहिँ मासुमा हाल्ने। अब यसलाई एकछिन यसरी पकाउनु दिने, पाक्न दिने। अनि त्यसपछि लसुन र अदुवा चाहिँ अलिक लास्ट लास्टमा हाल्नुपर्छ। यो टमाटरलाई पनि यसरी डल्ला नै यसरी हाल्दा नि पाक्छ अनि आफै हुन्छ, यसलाई किचाउनु पनि पर्दैन। यो सुँगुरको मासुलाई चाहिँ लगभग 1 घन्टा चाहिँ मजाले पकाउनु पर्छ। अब यो पाक्ने बेला चाहिँ यो अदुवा र लसुनलाई किचाएर हालिदिने, अनि त्यो हालेपछि चाहिँ धेरै नपकाउने। लगभग पाकिसकेको छ। अलिक फ्लेम ठुलो गरेर अदुवा लसुन हालेर पकाउनुपर्छ। मैले चाहिँ यो अदुवा र लसुन हालेर 5 मिनट जति पकाएँ। ल हेर्नुहोस्, पाकिसक्यो मजाले। न तेल हाल्नु पर्यो न मरमसला। यसको मसला भनेको नै अदुवा र लसुन हो। अब तपाईँहरूलाई तामा खानु मनपर्छ भने तामा हाल्दा हुन्छ, अब टमाटर हाल्दा हुन्छ। बिरामीहरूलाई खिलाउनु हो भने चाहिँ रातो खुर्सानी चाहिँ स्किप गर्दा हुन्छ। ल त पाक्यो है, खाना रेडी छ। अब यो